नमस्कार, यतिखेर हामी भृकुटीमण्डपमा छौँ, जहाँ नेपाली कांग्रेसको विशेष महाधिवेशनको यो दोस्रो दिन दोस्रो विशेष महाधिवेशनमा यतिखेर हामी देख्न सक्छौँ विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँहरूबाट र विभिन्न जिल्लाहरूबाट जुलुस लिएर यतिखेर भृकुटीमण्डपमा उपस्थित भइसकेका छन्। हामी आम जनतालाई के प्रश्न गर्न चाहन्छौँ भने नेपाली कांग्रेसबाट भावी सभापति र यो देशको नेपाली कांग्रेसको बाट प्रधानमन्त्री को हुन्छ भन्ने यो विषयमा हामी आम जनताहरूसँग राय लिने प्रयासमा छौँ। हजुरहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु। महाधिवेशनको जुलुस यतिखेर भृकुटीमण्डपमा उपस्थित भइसकेको छ र उनीहरूको माग गगन थापा, विश्वप्रकाश शर्माको नारा लगाइरहेका छन्। उनीहरू यतिखेर गगन थापाको निकै देखिन्छ। उनीहरू यतिखेर विशेष महाधिवेशनको लागि पञ्चे बाजाका साथ, नेपाली बाजागाजाका साथ यतिखेर उपस्थित भइसकेका छन्। विशेष महाधिवेशनको लागि निकै जोरदार तयारीमा छन्। उनीहरूको माग भनेको गगन थापा, विश्वप्रकाश शर्मा यतिखेर उपस्थित हुनुपर्ने हो भन्ने उनीहरूको दर्शकहरू देख्न सक्छौँ। हामी भृकुटीमण्डपमा यतिखेर नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको निकै भव्य र रमझम चलिरहेको छ। धामी झाँक्री नेपाली बाजा गाजाका साथ विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशनको लागि स्वागत गरिँदैछ। हेर्न सक्छौँ हामी विभिन्न क्षेत्रबाट र विभिन्न जिल्लाहरूबाट यतिखेर उपस्थित भइसकेका छन् र नेपाली बाजाका साथ यतिखेर भृकुटीमण्डपमा उपस्थित भइसकेका छन्। हामीहरूले देख्न सक्छौँ कांग्रेसको दोस्रो विशेष महाधिवेशनको निकै भव्यका साथ उपस्थित भइसकेका छन्। विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाहरूबाट र विभिन्न क्षेत्रहरूबाट यतिखेर उपस्थित भइसकेका छन् र नेपाली पञ्चे बाजाका साथ उनीहरू उपस्थित भइसकेको हामीहरूले देखिसकेका छौँ। उनीहरूको माग गगन थापा र विश्वप्रकाश शर्माको लागि उपस्थित भइसकेका छन् र नेपाली बाजाका साथ उनीहरू यतिखेर निकै भृकुटीमण्डपमा रोमाञ्चका साथ उपस्थित भइसकेका छन्। हामीहरूले देख्न सक्छौँ उनीहरूको नारा रहेको छ। युवाहरू के भन्छन्, गगन विश्वले भन्छन् भनेर यतिखेर उपस्थित भइसकेका छन्। भृकुटीमण्डपमा नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको र्याली यतिखेर उपस्थित भइसकेको छ र सभापति, नेपाली कांग्रेसको सभापति गगन थापा हुनुपर्छ भनिरहेका छन्। हजुरले के भन्न चाहनुहुन्छ यो विषयमा?
उसमा स्वाभाविक हो, हुनुपर्छ।
र यस्तै गर्दाखेरि शेरबहादुर देउवाले नछोड्ने अडान गरिसकेपछि गगन थापाको कतिको सम्भावना छ त?
उहाँको दम्म मात्रै हो, यो छोड्नै पर्छ।
नेपाली कांग्रेसले अबको भावी सभापति कसलाई देख्न चाहन्छ?
गगन थापालाई
ढुक्क हो, कतिको विश्वास छ हजुरमा?
विश्वास छ, हुन्छ।
हजुर कुन क्षेत्रबाट आउनुभयो, कुन ठाउँबाट, कुन जिल्लाबाट?
हामी सर्लाहीबाट।
सर्लाहीबाट। खासमा के कारणले यहाँ आउनुभयो? यही विशेष महाधिवेशनकै लागि आउनुभयो कि अरू कुन पार्टीप्रति यति धेरै गम्भीर?
होइन, गम्भीर।
कति वर्ष भयो यो पार्टीमा लागेको नेपाली कांग्रेस?
78।
78 वर्ष भइसक्यो होइन? सर्लाहीबाट आउनु भएको छ विशेष महाधिवेशनको लागि। सफल हुन्छ कि हुँदैन यो यात्रा हजुरको?
सफल हुनुपर्छ।
अबको नेपाली कांग्रेसले सभापति को भएको हेर्न चाहन्छ?
अबको नेपाली कांग्रेस युवा नेता ले गरेको हेर्न चाहन्छ।
हजुर, युवा नेतामा कसलाई हेर्न चाहन्छ?
गगन थापालाई।
गगन थापा। कुन ठाउँबाट आउनुभयो हजुर?
हजुर,
कुन ठाउँबाट आउनुभयो?
हामी मूलपानीबाट।
मूलपानीबाट आउनुभयो होइन? हजुरलाई कसले ल्यायो यहाँ यो विशेष महाधिवेशन छ भनेर?
मेरो श्रीमानै यहाँको ऊ हुनुहुन्छ।
के हुनुहुन्छ?
के अरे यस्तो के अरे बिर्सिजान्छु म।
भोलिन्टियर हुनुहुन्छ? ए, कतिखेर आउनुभयो?
भोलिन्टियर भनेको भोट दिनेवाला हुनुहुन्छ।
ए, भोट दिने भनेपछि अबको हजुरको दृश्यमा नि गगन थापालाई नेपाली कांग्रेसको सभापति भएको हेर्न चाहनुहुन्छ है?
हो।
नेपाली कांग्रेसको सभापति गगन थापालाई गगन थापा हुनुपर्छ भनेर हेरिरहनु भएको छ। तपाईँहरू त जेन्जीले यो विषयलाई कसरी हेरिरहेको छ?
यस्तो, सर्वप्रथम त म नेपाली कांग्रेसको सदस्य होइन, नेपाली कांग्रेसको शुभेच्छुक भएको नाताले र बीपी कोइरालालाई चाहिँ मैले आफ्नो आदर्श मान्ने भएको नाताले म आज यहाँ महाधिवेशन स्थलमा अवलोकन गर्न आएको छु। अब कुरा रह्यो नेतृत्व परिवर्तनको, यो हाम्रो दोस्रो विशेष महाधिवेशन हो। नियमित महाधिवेशन अलि पछाडि हुने भइसकेपछि नेपाली कांग्रेसभित्रकै केही युथ नेताहरूले चाहिँ होइन, अब हामी जाँदाखेरि चाहिँ नीति पनि परिवर्तन गरेर जानुपर्छ र नेतृत्व पनि परिवर्तन गरेर जानुपर्छ भन्नुभयो र यो विशेष महाधिवेशन आज दोस्रो विशेष महाधिवेशन आयोजना गरिँदैछ।
यसमा अबको माग के हो भन्दाखेरि सबै पार्टीका कुनै न कुनै समयमा कुनै न कुनै कमजोरी छन्, त्यो सबैले स्वीकार्नुपर्छ र गल्ती मान्नुपर्छ। नेपाली कङ्ग्रेसको नि केही कमजोरी भयो होला, एमालेको कमजोरी भयो होला र युथहरूका पनि कयौँ कमजोरीहरू भयो होला आन्दोलनका क्रममा। अब यो विशेष महाधिवेशनबाट हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा काम नेतृत्व चाहिन्छ, जनताको आवाज बुझ्न सक्ने, पार्टीका कार्यकर्ताको समस्यालाई सम्बोधन गरिदिन सक्ने नेतृत्व नेपाली कङ्ग्रेसले पाउनुपर्छ। जेनजीहरूको कुनै कुनै माग थियो, उहाँहरूले भन्नुभएको थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। म पनि जेनजी हो, हामीले पनि भने हो भ्रष्टाचारलाई कारवाही हुनैपर्छ र जसले अस्ति भदौ 23 र 24मा त्यो घटना घटायो उनीहरूलाई पनि कारवाही हुनैपर्छ। तर एउटा कुरा हामीले अझै पनि के बिर्सिनु हुँदैन भने हामी अहिले मल्टिपार्टी डेमोक्रेसीमा छौँ।
तर अहिलेसम्म सरकारले जुन जेनजी आन्दोलनको बेला घुसपेट भएको र भ्रष्टाचारीहरूलाई थुनामुक्त गरेको छैन, कुनै नियम कानुनमा गएको छैन, यो कसरी हेरिरहेको छ अहिलेसम्म जेनजीले?
यस्तो सुरुमा चाहिँ जुन आन्दोलन भयो त्यो आन्दोलनका केही म्यान्डेटहरू थिए र त्यो आन्दोलनले सरकार बनायो। साउथ एसियामा र नेपालमा पनि के बुझिन्छ भन्दाखेरि युवाहरूले चाहिँ जादुको छडी घुमाउने नायक खोज्छ र त्यही नायक केही समयमा खलनायक हुन्छ, किनभने उसले चाहिँ एक्सपेक्टेसन अनुसारको काम गर्न सक्दैन। अझै समय बाँकी छ, अपेक्षा गरौँ, सबै कुरा ठिक हुन्छ।
अबको नेपाली कांग्रेसको सभापति को हेर्न चाहनुहुन्छ? आम जनताले को हेरिरहेका छन् यो माहौल हेर्दा?
मैले अघि पनि तपाईँलाई भनिसकेँ, मैले बीपी कोइरालालाई आफ्नो आदर्शको रूपमा लिएको छु र बीपी कोइराला यतिसम्मको सहनशील र पारदर्शी नेता हुनुहुन्थ्यो कि उहाँ चाहिँ डाक्टरबाट क्यान्सर भयो भन्ने कुरा सुनेर, मृत्युको फैसला सुनेर आइसकेपछि पनि बौद्धिक छलफलमा बसेर म अब जति समय बाँकी छ जनताको लागि समर्पित हुन्छु भनेर उहाँले आत्मवृत्तान्त लेख्नु भएको थियो। उहाँको आदर्शबाट बनेको पार्टीले अब काम नेतृत्व पाउनुपर्छ र अरूको आवाज पनि सुन्न सक्ने नेतृत्व पाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।